नमस्कार साथीहरू, आज फेरि पनि म तपाईहरुको माझमा उपस्थित भइसकेको छु आफ्नो युट्युब च्यानल टघारो आलु हब मार्फत। र यो टघारो आलु हब मार्फत म कोसिस गर्नेछु प्रत्येक हप्ताको एउटा भिडियो तपाईहरुको माझमा ल्याउने र मेरो कोसिस रहनेछ। कहिलेकाहीँ आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि भिडियो बनाउन सकिँदैन र आज फेरि पनि आफ्नो छुट्टीको सदुपयोग गर्दै तपाईहरुसँग केही कुराहरू, आफ्नो व्यक्तिगत धारणाहरू तपाईहरुको माझमा राखौँ भन्ने हिसाबले म उपस्थित भएको छु। र आजको बसाइमा हामी साधारण चलन चल्तीको भाषामा बोलिने, एकले अर्कालाई आक्षेप लगाउने हैन, सजिलो हैन, के अरे मुखको स्वाद लिनको निम्ति हैन विभिन्न कर्महरू गरेको देख्दाखेरि तपाईँ हामीलाई सजिलो, कसैलाई यो भनिदिउँ न भन्ने हिसाबले भन्दा यो झोले भन्ने विषयलाई लिएर, यो झोले भन्ने विषयलाई लिएर अलिकति तपाईँहरू माझमा म कुरा गर्नेछु। र मैले यो विषयमा कुरा गर्दै गर्दाखेरि अब तपाईँहरूलाई के पनि लाग्न सक्छ, कतिले हेर्नु हो भने फलानालाई मैले झोले भनेको थिएँ अनि त्यही विषयमा मैले कुरा गर्यो भनेर भन्नुहुन्छ होला, तर त्यस्तो बिल्कुल होइन। मलाई तपाईँहरूले झोले भने पनि, खोले भने पनि, हनुमान भने पनि, ढेँडो, बाँदर आदि इत्यादि जे भने पनि मलाई असर पर्दैन। किनभने म त्यति धेरै सानो थोरै विवेक भए पनि त्यति धेरै विवेकहीन चाहिँ छैन कि तपाईँ अरूले गाली गर्दाखेरि उसलाई गालीको बदला गाली नै दिइहालौँ भन्ने चाहिँ ममा त्यो धारणा छैन। तर धेरैलाई लाग्न सक्छ कि त्यो झोले भन्दा चाहिँ आनन्द लाग्छ, तर झोले किन भनिन्छ त भन्ने विषयमा आज रहेर केही कुरा तपाईँहरूसँग गर्ने छु। र मन परे तपाईँहरूले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोस् र साथ सपोर्ट पनि गर्नुहोस् भन्ने कुराहरू मेरो तर्फबाट तपाईँलाई अनुरोध भयो। म तपाईँहरूमा जहिले पनि भन्ने गर्छु कि समाजको मसिनो कुराहरूलाई लिएर तपाईँहरूको माझमा आउने गर्छु र त्यही मसिनो कुराहरू बिचकै हो आजको यो झोले भन्ने शब्द पनि। र यसले सानो सानो कुराहरूलाई हामी गाउँघरमा बस्ने मान्छेहरूले एकले अर्कालाई सजिलैसँग भन्ने गर्छौँ। कुनै पनि पार्टी अथवा कुनै पनि व्यक्ति अथवा कुनै पनि सङ्घ संस्थाको झोला बोकेपछि त्यो मान्छेलाई झोले भनिहालिन्छ होइन, त्यो नै हो। र त्यो विषयलाई लिएर फरक यति हो कि झोला, तपाईँले बोकेको झोला र मैले बोकेको झोलामा भिन्नता के छ र कतिले त्यो झोलाभित्र के छ भनेर हेरी बुझी सबै कुरा गरेर बोक्नु भएको छ, त्यो सही छ। र कतिले त्यो झोलाभित्र के छ होइन, त्यो मैले बोकिरहेको झोलाभित्र के छ भन्ने कुरा पनि हामीले नबुझिकन बोकिराखेको छौँ भने त्यो चाहिँ अब त्यसलाई चाहिँ अन्धभक्त भन्ने या त अन्धाधुन्द किसिमले बोकेको त्यो चाहिँ साह्रै नै सुधो झोले हो, उसलाई केही पनि थाहा छैन भन्ने कुरा त्यसले निर्धारण गर्ने कुरा हो। र आज तपाईँ हामी सबैलाई के लाग्छ भने मैले गरेको कर्म राम्रो, मैले बोकेको झोला राम्रो, मैले बोकेको झोला महँगो होइन, मैले बोकेको झोलाभित्र भएको होइन वस्तु अथवा चाहिँ के भन्ने त्यसलाई चाहिँ सामग्री होइन राम्रो भन्ने, अरूले बोकेको झोलाभित्रको बहुमूल्य चिजलाई पनि त्यो चाहिँ फलामै हो अथवा चाहिँ नि अधातु हो भन्ने तपाईँ हामीमा छ। र त्यो धारणाबाट चाहिँ तपाईँ हामी सम्भवतः मुक्त हुनुपर्छ। तपाईँ हामी त्यसै पनि मान्छे भइसकेपछि विवेकशील प्राणी भन्ने गर्दछौँ र त्यही आधारमा रहेर हामीले अब बोक्ने झोलाहरूमा के छ भन्ने कुराको ज्ञान चाहिँ हुनुपर्छ भन्ने हो। र आज यो झोलाले हामीलाई निकै नै सजिलो हुन्छ कसैलाई आरोप लगाइदिनु होइन। र यसको विषयमा अलिकति तपाईँहरूसँग म खुलेर कुरा गर्न चाहन्छु, कति सक्छु तपाईँहरूलाई त्यो कुरा बताउनु होइन, अब म कोसिस गर्नेछु।
र आज तपाईँ हामी कुनै न कुनै राजनीतिक दल अथवा कुनै न कुनै व्यक्तिको पछि लागेको छौँ, हैन, कुनै न कुनै सिद्धान्तकोमा आस्था हामी राख्दछौँ र त्यसरी नै सम्भवतः ती सबै तपाईँ हामी त्यो आस्थामा निर्भर रहनु, हैन, अब आस्थाको अनुयायी हुनु त्यो सम्भवतः तपाईँ हामीलाई हाम्रो निम्ति राम्रै होस् भन्नको निम्ति नै हामी त्यो झोला बोकिरहेको छौँ, ती आस्थाको झोलाहरू। र यसमा हामीले के बुझ्नु जरुरी छ भने आज हाम्रो प्रसङ्गवश झोला, हामी राजनीतिक दलको झोला बोकिरहेको विषयमै नै रहेर हामी केन्द्रित भएर कुरा गर्नेछौँ। नेपालमा च्याउ बर्खामा, अब बर्खाको सिजन आयो, अब जङ्गलमा जसरी च्याउ पलाउँछ त्यसरी नै राजनीतिक दलहरू पलाइरहेको छ र राजनीतिक दलहरू खुल्ने क्रम छ। अब नेताहरू अथवा ठुला बडाहरूले भन्नुहुन्छ कि यो चाहिँ हैन अब लोकतन्त्र अथवा चाहिँ गणतन्त्रको सुन्दरता हो, यो चाहिँ अधिकार हो भन्नुहुन्छ। त्यो वास्तवमा हो पनि, हैन। तर जसले यस्तो खालको लोकतन्त्र अथवा यो खालको गणतन्त्र हैन, यस्तो खालको गणतन्त्र हुन्छ होला भन्ने त मलाई चाहिँ अलि आश थिएन। किनभने म यो लडाइँ झगडा मारपिट, हैन, एकले अर्कालाई आक्षेप लगाउने, यो दुनियाँ गर्नेदेखि म अलिक पर बस्न रुचाउँछु। र त्यसैले पनि मलाई चाहिँ सम्भवतः सबै सभ्य भइदिएदेखि, हैन, सबै इमान्दार भइदिएदेखि, हैन, एकले आफ्नो जिम्मेवारी, एकले अर्काको जसको छ आफ्नो जिम्मेवारी जे हो त्यो, हैन, पूर्ण रूपमा पालन गर्नु अथवा त्यो कर्तव्य निर्वाह गर्नु गरेदेखि, गर्न पाएदेखि, हैन, इमान्दार साथ ती कर्तव्यहरू पुरा गरेदेखि हामी सबैलाई त्यसै नै राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। एकले अर्कालाई गाली गलोच गरिराख्नुको जरुरी हुँदैन जस्तो लाग्छ। त्यसैले पनि मैले हुन त अब यो अहिलेको गणतन्त्र अथवा लोकतन्त्र जे तन्त्र आउनुमा म सँगैको साथीहरू, धेरै साथीहरू हैन ले बलिदान दिनुभयो। म सँगैको साथीहरू स्कुलबाट बन्दुक बोकेर दगुर्नुभयो, हैन, लडाइँ गर्नुभयो, कतिले कति के के गर्नुभयो, विभिन्न सङ्गठनहरूमा आबद्ध हुनुभयो। तर म यस्तो कुनै पनि सङ्गठनमा पनि आबद्ध भइनँ। आफ्नो तरिकाले सुरु सुरु हैन आफ्नो कर्महरू गरिरहेँ, हैन। तर उहाँहरूले जुन किसिमको चाहिँ एउटा हावा, हैन, स्यालहुइयाँ पिट्नुभयो, त्यसले चाहिँ साँच्चै नै नेपालमा गणतन्त्र आएपछि चाहिँ नि अब रामराज्य हुन्छ क्यारे, हैन, स्वर्गीय आनन्द नै यो संसारमा हाम्रो देशमा हुन्छ क्यारे, हैन, सबै सभ्य भइन्छ होला भन्ने मलाई चाहिँ लाग्थ्यो, हैन। तर अहिलेको जुन परिस्थितिलाई हेर्दाखेरि मलाई यो कस्तो खालको लोकतन्त्र गणतन्त्र हो, यस्तै खालको तन्त्र हो कि यस्तै खालको यो तन्त्र ल्याउनको निम्ति उहाँहरूले खुन बगाउनु भएको थियो कि, हैन, उहाँहरूले यो लडाइँ झगडा गर्नु भएको थियो जस्तो लाग्छ मलाई। यस्तो खालको यो अभद्रता, यस्तो खालको यो चाहिँ नि कुकर्महरू देख्दाखेरि मलाई व्यक्तिगत रूपमा भन्दाखेरि मलाई स्वाद पटक्कै लागेको छैन। तर मलाई नलागेर के गर्नु र, अब सबैलाई यही रमाइलो लागिराखेको हुन्छ र त्यसैले तपाईँहरू जतिले स्वीकार्नुहुन्छ सहस्र स्वीकारिराख्नु भएको छ, हैन। अब मेरो मान्छे, मेरो नेता राम्रो, तेरो नेता खत्तम, त फलानाको झोला बोक्ने भनिराखेको भइन्छ। त्यसैले त होला यो लडाइँ झगडा, हैन। र यो विषयमा आज मेरो आफ्नो व्यक्तिगत कुराहरू, झोले किन भनिन्छ र किन भन्नुपर्छ, नभन्दा के हुन्छ, नबोक्दा के हुन्छ, हैन भन्ने कुराहरू। अब कुनै न कुनै हिसाबले तपाईँ हामी कुनै न कुनै राजनीतिक दलको दलप्रति अथवा उहाँहरूको मेनिफेस्टो पढ्दाखेरि, हैन, उहाँहरूको नीति, हैन, हरू पढ्दाखेरि हामी त्यो वाद, हैन, अथवा चाहिँ नि त्यो सिद्धान्तप्रति आकर्षित हुनु र त्यो सिद्धान्तले नै यो देशमा देशको समृद्धि हुन्छ, विकास हुन्छ, हैन, यो देश अघि बढ्छ, यसमा शिक्षा, स्वास्थ्य, हैन, विकास सम्पूर्ण कुराहरू राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। वास्तवमा त्यो हैन सिद्धान्तहरू आफैमा नराम्रो होइन, त्यसमा खेल्ने पात्र यति बेला नराम्रो भएको हो र त्यसमा त्यो पात्र तपाईँ पनि हो, म पनि हो, हामी सबै हो त्यसको जिम्मेवारी, होइन। ए त मात्रै खराब म राम्रो भनिराख्नु जरुरी हुँदैन, किनभने यसको भागीदार एउटा देशभित्र भएको जुन घटना, परिघटना अथवा दुर्घटना जे भए पनि त्यो देश अथवा त्यो गाउँ, त्यो छिमेक, त्यो समुदायमा बस्ने मान्छे भइसकेपछि त्यो सम्पूर्णको जिम्मेवारी होइन थोरै बहुत तपाईँ हामी सबै नै हुन्छौँ। र त्यसैले यी कुराहरूको जिम्मेवारी सहस्र तपाईँको भागबाट तपाईँ स्वीकार्नुहोस्, जिम्मा लिनुहोस्, म मेरो तर्फबाट म लिन्छु र हामी सबैले लिनुपर्छ भन्ने हो। र यसलाई जसरी हुन्छ अलि राम्रो बनाउनुपर्छ भन्ने कुराहरू। र तपाईँ हामी यति बेला विभिन्न राजनीतिक दलप्रतिको आस्थालाई लिएर होइन, एउटा मैले कुनै पनि एउटा दलको झोला बोकेँ भने, झन्डा बोकेँ भने त त्यसको झोले, अनि तपाईँले कसैको कुनै दलको झोला बोक्नु भएको छ अथवा निलो, रातो, कालो होइन कुनै पनि कलरको बोक्नु भएको छ भने तपाईँलाई त्यसको चाहिँ नि तपाईँ त्यो झोले भनिन्छ। तर ती झोलाभित्र के छ त होइन भनेर अब हामी यति बेला गाउँघरको भन्ज्याङ अनि त्यो चौतारीहरूमा भएको बरपिपलको छहारी मुनि बसेर झोला खोल्ने बेला भएको छ होइन। के साँच्चै त्यो झोलाभित्र के छ त? मलाई त झोले भन्यो, वास्तवमा मैले बोकेको झोलाभित्र के छ त भनेर हेर्नुपर्ने दिन आएको छ। यदि अब तपाईँ हामी एकले अर्कालाई आरोप लगाएर समस्याको समाधान हुँदैन भनेपछि समस्याको समाधान खोज्नु जरुरी छ। र त्यसैले अब हामी एकले अर्काको झोला खोतलौँ र त्यहाँ हेरौँ, त्यहाँ त्यो झोलाभित्र भएको खराबहरूलाई, तपाईँको झोलामा भएको खराबलाई तपाईँ फाल्नुहोस्, मेरो झोलामा भएको खराबलाई म फाल्छु, र त्यो भित्र भएको असल कुराहरूलाई हामी निकालौँ र त्यो असल कुराहरू जे छ त्यो झोलाभित्र त्यसलाई चाहिँ हामी प्रयोग गरौँ र त्यो असल कुराहरूले हामीमा मित्रताको होइन सम्बन्ध कायम गर्छ र त्यसले हामीलाई अगाडि बढ्न आफ्नो गाउँ घर छर छिमेक आदि सबै ठाउँमा राम्रो काम गरेर अघि बढ्नमा हामीलाई मद्दत गर्छ। र हामी यति बेला कुनै पनि राजनीतिक दलको होइन चेयरपर्सन अथवा त्यसको अध्यक्ष भनौँ या त सभापति होइन, उहाँ चाहिँ गतिलो तेरो खत्तम भनिबस्नु जरुरी छैन, किनभने तब हामी छर्लङ्गै देखिन्छ होइन। उहाँहरू चेयरपर्सनहरूको एकले अर्कालाई लगाएको आक्षेप होइन, एकले अर्कालाई लगाएको आरोप होइन, एकले अर्कालाई गरेको चाहिँ त्यो तुच्छ वचनहरूले नै देखिन्छ कि उहाँहरू सबै खराब हुनुहुन्छ भनेर, उहाँहरूले गरिराखेको क्रियाकलापहरू अधिकांश खराब छ भन्ने कुराहरू। तर उहाँहरूले त्यो गर्नुभएको खराब कर्महरू कसको लागि र किन गर्नुभएको थियो त भन्ने कुराहरू, उहाँले तैँले यो प्रोजेक्टमा यति कमिसन खाइस्, तैँले यति भ्रष्टाचार गरिस् होइन भनेर भनिराख्दाखेरि त्यो उहाँले भ्रष्टाचार गरेको पैसा कहाँ गयो त होइन? उहाँहरूको पुरानो दलहरूको सङ्गठन त सङ्घदेखि तपाईँ हाम्रो गाउँको एउटा टोल कमिटीसम्म छ होइन। टोल कमिटीमा पनि चार पाँचजना, हिजोआज गाउँघरमा मान्छे पनि छैन, चार पाँचवटा गाउँ मिलाएर एउटा टोल कमिटी गठन गरिन्छ। अनि त्यो टोल कमिटी गठन गर्दाखेरि त्यहाँ पनि होइन चार पाँचजना मान्छेहरूको एउटा पद धारण गरेर उहाँहरूलाई बनाइन्छ भनेपछि उहाँहरूले चिया खाने पैसा पनि सम्भवतः त्यो ठाउँमा पुगेको हुनुपर्छ। र विशेष गरी त चुनावको बेलामा गरिने खर्चहरूको निम्ति नै यी भएको हुन्छ। कुनै पनि एउटा नेताले एउटा होइन नेताले उहाँले गर्नुभएको त्यो भ्रष्टाचार अथवा त्यो कुकर्मद्वारा कमाएको पैसा उहाँ आफूले खानु पाउनुहुन्न। उहाँले पावर होइन के अरे यो यो पावर एक्सर्साइज भन्छ के अरे, त्यस्तातिर युज गर्नु, प्रयोग गर्नुहुन्छ। उहाँले कमिसन खाए बापत चाहिँ उहाँले 10 जनालाई चाहिँ होइन पालन पोषण गरेको हुन्छ र त्यो 10 जनाले उहाँको भक्तिगान गाउनु पर्ने हुन्छ र परिआएको खण्डमा त्यो चाहिँ के अरे अरिङ्गाल बनेर आक्रमण गर्नुको निम्ति उहाँको विरुद्धमा होइन, उहाँको विरुद्धमा लाग्नेहरूको निम्ति अरिङ्गाल जस्तो लाग्नुको निम्ति उहाँहरूले त्यो पावर बटुलेर राख्नुपर्ने हुन्छ र त्यसको निम्ति खर्च गरेको हुन्छ। र त्यस्तो कर्मको निम्ति तपाईँ हामी अब कतिसम्म लाग्ने भन्ने कुराहरू हो होइन। त्यसैले हामी अहिले हेर्छौँ नि, अब प्रतिपक्षमा भएको बेला होइन सत्ता पक्षलाई चाहिँ नि गाली गरिबसेको भइन्छ, यो भएन त्यो भएन यसरी भएन मैले यसरी गर्नु खोजेको थिएँ भनेर भनिराखेको हुनुहुन्छ। अनि जो सरकारमा पुग्नुहुन्छ अनि त्यो सरकारमा हुने प्रतिपक्षको बेन्चमा बसेर उहाँहरूले सरकार पक्षलाई चाहिँ गाली गर्नु थाल्नुहुन्छ होइन। तर ती कुराले के हुन्छ त भनेपछि उहाँहरूलाई हामी प्रष्टसँग बुझ्न सकिन्छ नि त, उहाँहरूले सम्भवतः धेरै खराबी गरिराख्नु भएको छ र उहाँहरूमा लागेका ती भयङ्कर आरोपहरू होइन एउटा पुष्टिगर भनेर पनि भन्नु सक्नुहुन्न, किनभने उहाँहरूलाई त्यो थाहा हुन्छ होइन, उहाँहरूले गरेको गल्तीहरू। उहाँहरूले यो पार्लियामेन्ट के अरे संसद भवनभित्र गएर उहाँहरूले होइन बोल्नुहुन्छ, त्यो बोल्नको निम्ति बोल्नुहुन्छ, त्यो कानुनी त्यो कारवाही गर्नको निम्ति बोल्नु भएको होइन, त्यो सक्नुहुन्न, त्यो गर्नु सक्नुहुन्न, किनभने उहाँलाई त्यसमा कारवाही गर्यो भने उहाँलाई त्योभन्दा ठुलो आरोप र आरोपमा उहाँलाई कारवाही गर्नुपर्ने हुन्छ, उहाँहरूको कसुरहरू त्यतिकै भएको हुन्छ। र त्यसैले तपाईँ हामी गाउँघरमा बसेर बाख्रा गोठाला गर्दै गर्दाखेरि होइन, चौतारामा चाहिँ दाउरा काट्दै गर्दाखेरि, घाँस काट्दै गर्दाखेरि, अथवा स्कुल पढ्ने होइन भाइ बहिनीहरू अथवा जो कोही पनि एकले अर्कालाई झोले भनिबस्नु होइन, त फलाना मेरो चाहिँ चेयरपर्सन होइन, अब मेरो अध्यक्ष राम्रो, मेरो सभापति राम्रो, तेरो नराम्रो भनिबस्नुभन्दा पनि अब त्यो सबै नराम्रोहरूलाई कसरी राम्रो बनाउने भनेर तपाईँ हामीले सुधार्ने जिम्मा तपाईँ हाम्रो हो। अब हामी यति धेरै विवेकहीन पनि हुनु हुँदैन, यसले गर्दाखेरि नकारात्मक असर पर्छ यसले समाजमा पनि होइन। र त्यसैले हामी एकले अर्कालाई झोले भनिबस्दाखेरि होइन हामीलाई झोला बोकाउने मान्छे कस्तो छ त भन्ने कुराहरू जरुरी छ। उहाँको अब यो परीक्षण गर्ने समय आएको छ होइन। अब तपाईँ हामी चाहेर पनि सम्भवतः यो पुरानो दलहरूलाई निमिटान्ने पार्नु, सखाप पार्नु सक्दैन कुनै पनि शक्तिले होइन। आयो नि, कोही टिभीमा कराउँदै आउनुभयो, कोही सोसल मिडियामा कराउँदै आउनुभयो होइन, तर उहाँहरूले सक्नु भएन त। किन सक्नु भएन भने उहाँहरू एउटा जरा बिनाको रुख, एउटा वृक्ष थियो होइन। उहाँहरूलाई सामाजिक सञ्जालको भरमा सपोर्ट गरेर उहाँलाई यति धेरै बोझ बोकाइदिनु भयो जुन बोझले आफै लड्नुभयो, त्यो थेग्न सक्नु भएन। तर पुरानो दलहरूको त जरा दह्रो छ नि त, उहाँहरूलाई हतपत कसैले लडाउनु सक्दैन। किन लडाउन सक्दैन भने उहाँहरूको जरा सङ्घदेखि प्रदेश अनि विभिन्न पालिकाहरू, स्थानीय तहहरू हुँदै लगेर तल अघि मैले भनिहालेँ गाउँको एउटा गाउँ कमिटीसम्म त्यो जरा पुगेको छ। त्यो जरा उखाल्नको निम्ति सक्दैन। त्यसैले त्यो नसकेपछि अब हामी जुन जुन पार्टीमा आस्था राख्छौँ होइन, हामी आफै सुध्रिनु जरुरी छ होइन। र उहाँहरूलाई नयाँ आउने साथीहरूलाई हामीले के देखाउनु जरुरी छ भने हामीले हाम्रो कर्महरू सुधारेका छौँ र अब हाम्रो कर्महरू असल हुनेछ भनेर। अब कोही यो देशमा राजा ल्याउँछु भन्छ होइन, जुनै तन्त्र अब भोलि यो के अरे गणतन्त्र रहला नरहला, राजतन्त्र आउला नआउला, त्योसँग सरोकार भएन होइन। अब जे तन्त्र आए पनि, जे मन्त्र तन्त्रले जे मन्त्र जपे पनि होइन, हामीलाई समृद्धि होइन चाहिएको छ, विकास चाहिएको छ।
हैन। हामीलाई शिक्षा राम्रो हुनु परेको छ, हामीलाई स्वास्थ्य राम्रो हुनु परेको छ। हामी जस्तो भुइँ मान्छेहरूको निम्ति त त्यो नै हो नि त, हैन। हामी त्योभन्दा हाम्रो माग अथवा हाम्रो चाहना अरू केही पनि होइन, हैन। एउटा गाउँघरमा बस्ने मान्छेले पनि सहरमा बस्ने मान्छे सरह सेवा सुविधा पाउन सकोस् भन्ने हो, होइन। तपाईँ हाम्रो चाहना त्योभन्दा अर्को त होइन, त्यति नै हो। र त्यसैले मेरो भनाइ हामीले झोले हनुमान भनिबस्दाखेरि होइन, जुन कुरा गरेको छौँ त्यसलाई हामीले सुधार्नु जरुरी हुन्छ भन्ने हो। र यति बेला अब म सम्भवतः आजसम्म मैले जीवनको यो उमेरसम्म कुनै पनि राजनीतिक दलमा प्रत्यक्ष रूपमा छैन जस्तो लाग्छ। सायद साथीभाइहरूले मलाई कुनै पनि राजनीतिक दलको एउटा साधारण सदस्यतिर नाम दर्ता गरिदिनु भएको छ कि जस्तो लाग्छ, त्यो पनि होइन मलाई त्यति धेरै क्लियर थाहा छैन छो जस्तो लाग्छ, होइन। अब केही समयपछि नेपाल आफ्नो गाउँमा गएर साथीभाइसँग बसेर छलफल गरौँला, होइन, म के छु कसो छु, होइन, के हो कसो हो भनेर यो विषयमा छलफल गरौँला, होइन, विशेष रूपमा, किनभने अब त उमेर पनि भयो, होइन। अब त्यसैले हामीले ती आफ्नो किता क्लियर गर्नु पनि जरुरी हुन्छ। तर आजसम्म मैले कुनै पनि राजनीतिक दललाई एक रुपियाँ चन्दा पनि दिएको छैन र मेरो कुनै पनि राजनीतिक दलको एउटा सदस्य छु भने पैसा तिरेर मैले नवीकरण गरेको पनि मलाई थाहा छैन, होइन। त्यसैले मलाई त्यति धेरै कुनै पनि राजनीतिक दलहरूप्रति मैले लगानी गरेको छु र त्यो दलले मलाई यो हुनुपर्छ भन्ने पनि मेरो मान्यता होइन, किनभने लगानी नै नगरिकन फलको आश गर्नु अथवा प्रतिफलको आश गर्नु त्यो बेकार हुन्छ। र त्यसैले मेरो चाहना भनेको चाहिँ के हो भने जसले जे गरे पनि होइन, राजनीतिक कर्मीहरूले गर्ने कर्महरू असल होस्, त्यो देश र जनताको पक्षमा होस्, होइन, हितमा होस् भन्ने नै हो। र त्यसैले सुधारका कर्महरू गर्नु जरुरी छ। अब यति बेला नेता भन्यो भने त अब चोर भनेर भन्ने चलन छ। नेता भन्यो भने अब अधिकांश तपाईँ हामीहरूले पनि नेता भन्यो भने चित्त बुझ्दैन, होइन, म राम्रो लाग्दैन। त्यसैले नेता भन्ने शब्दलाई हामीले परिमार्जित गरेर अब सेवक भन्ने कि के भन्ने, होइन, एउटा पोलिटिकल रूपमा पनि उहाँले गाउँ र जनताको सेवा गर्नुहुन्छ भने उहाँहरू सेवक नै हो, होइन, भन्ने जस्तो लाग्छ। अब नेता भन्यो भने त अब नेता भनेपछि त अब ठुलो मान्छे, वरिष्ठ मान्छे, उहाँ आएपछि चाहिँ नि होइन अब रोड आदि इत्यादि सबै सफा गरिदिनु पर्ने, उहाँलाई मिठो मिठो खानु दिनुपर्ने, होइन, यसो सलाम सलाम ठोक्नु पर्ने, ल हजुर आइसियोस् बसिसियोस् भनेर चाहिँ नि एउटा गरिबको घरमा पुग्दाखेरि चाहिँ उहाँ टाई सुट लगाएर जाँदाखेरि उहाँलाई चाहिँ नि के अरे मेजमानको व्यवस्था गर्नुपर्ने, होइन। अब घरमा छैन भने पनि खोजी ल्याएर चाहिँ नि अब मार्सी चामलै नभए पनि अब गाउँघरमा पाउने भोटाङ्गे चामलको भात अनि यसो लोकल भाले साले नभए पनि अब गाउँघरमा पनि प्रशस्त पाउँछ ज्यादा त, होइन, यो ब्रोइलर कुखुराहरू त्यस्तैको भए पनि अब उहाँहरूलाई चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। अब नेता बनिसकेपछि, होइन, अब नेता भनिसकेपछि त अब वरिष्ठ हो नि त, होइन। सम्भवतः यसो चौतारातिर दुई चारजना मान्छे भेला गरेर खदा सदा पनि लगाइदिनु पर्ने होला, होइन, कुर्सी सुर्सीमा राखेर चाहिँ के के हो उहाँलाई सम्मान गर्नुपर्ने होला। अब उहाँ त्यो सम्मान खानु जानुभएको हो कि अब त्यो जनताको सेवा गर्न जानुभएको हो त, होइन। त्यसैले यी कुराहरूमा हामीले अब गहिरेर समीक्षा गर्ने बेला छ। नेता भनिसकेपछि त्यो मान सम्मान पाउने र चाहिँ मिठो मसिनो खानु खोज्ने, होइन, मान्छे हो भनेपछि सेवक भन्यो भने चाहिँ राजनीतिक दलको नेतालाई सेवक भन्यो भने चाहिँ अति उत्तम हुन्छ जस्तो लाग्छ। त ऊ त सेवा गर्नु जाने हो नि त। एउटा गरिबको घरमा बसेर त्यो गरिबले खाँदै छैन भने उसले खुवाउनु पर्यो, होइन, उसले खुवाउनु पर्यो नि त। उसले आफ्नो गोजीबाट भलै आफ्नो गोजीबाट खानु दिनु नपर्ला, तर राज्यले दिने सेवा सुविधा उसलाई दिलाउनु पर्यो नि त। ऊ सेवक हो नि त, होइन। अब त्यो सेवकलाई फेरि सेवक जस्तो बनाउने कि उसलाई चाहिँ नि नेता बनाउने फेरि तपाईँ हाम्रो हातमा हुन्छ, तपाईँ हामी जस्तो झोलेको हातमा हुन्छ।
अब तपाईँ हामी झोलेले जे बनायो उहाँ त्यही हुने हो। किनभने अब तपाईँ हामी झोला बोकेर कुदिहिँडेका छौँ, उहाँको होइन चुनावको बेलामा आयो, तपाईँ हामीलाई खाजा खुवाउनु पर्यो होइन, उहाँलाई पैसा उहाँले कसरी पैसा ल्याउनुहुन्छ तपाईँ हामीलाई खाजा खुवाउनु भन्ने कुरा पनि बुझ्नु जरुरी हुन्छ। कहाँबाट त्यो पैसा आउँछ, कसरी आउँछ भन्ने कुराहरू। र त्यसैले अब उहाँलाई होइन हामीले सेवक बनाउनको निम्ति हो भने उहाँलाई सेवक चुन्नको निम्ति हामीले चुनावै गर्नुपर्छ होइन। नेपालमा हुने चाहिँ अब व्यवस्था अनुसार त चुनावबाटै उहाँ निर्वाचित भएर आउनुपर्छ र त्यो चुनावमा उहाँले खर्च गर्नुपर्छ होइन। अब त्यो खर्च गरेर चाहिँ तपाईँ हामीलाई तेल हालिदिनु पर्यो, खाजा खुवाउनु पर्यो होइन। विभिन्न सहरमा बस्ने मान्छेहरूलाई गाउँ गाउँसम्म चाहिँ आफ्नो मतदान केन्द्रसम्म चाहिँ गाडीमा खाजा नास्ताको व्यवस्था गर्दै पुर्याउनु पर्यो होइन। अनि अब त्यसरी उहाँलाई हामीले पुर्याएपछि होइन हामीले कसरी उसले सेवा गर्नु सक्छ त होइन। र त्यसको निम्ति पनि तपाईँ हामीले यो परिवर्तन गर्नु पर्दछ होइन। तपाईँ हामी झोले भइसकेपछि हामीले त्यो झोलालाई चाहिँ अलिकति बिसाएर होइन त्यसलाई चाहिँ अलिकति परिमार्जित गर्नु जरुरी हुन्छ। र उहाँलाई सेवक बनाउँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ आर्थिक बोझ बोकाउनु हुँदैन। आर्थिक बोझ बोकाइसकेपछि, ऋणको बोझ बोकाइसकेपछि उहाँले सत्कर्म गर्नु सक्नुहुन्न होइन। अब तपाईँ हामी झोला बोकेर दुई तिन दिन उफ्रिन्छौँ, झोले ट्याग लगाउँछौँ। अब चुनावको बेलामा कहाँ कहाँबाट भेला भएर बाइकमा तेल हालिदिने भएको छ होइन। पार्टीले माथिबाट पार्टीले पैसा दिन्छ यति खर्च गर्नु भनेर। अब त्यो पैसा कहाँबाट आयो होइन। अब सम्भवतः उहाँहरूले पार्टीलाई लेबी तिर्नुहुन्छ, त्यो विभिन्न होइन पार्टीमा चाहिँ सदस्यहरूले 1 रुपियाँ भेला गर्नुहुन्छ, कुनैले के अरे के के गरेर उहाँहरूले भेला गर्नुहुन्छ र त्यो त्यति पैसाले पुग्दैन। अब ठुल्ठुलो नेताहरू भएपछि, अब नेता भइसकेपछि त सहरमा घर चाहियो नै होइन। सम्भवतः भएदेखि विदेशतिर पनि घर बनाउनु पर्यो अनि आफ्नो छोराछोरी विदेश पढाउनु पर्यो होइन। भनिसकेपछि उहाँहरूले त्यो पैसा चाहिँ कुकर्मबाट नै जोड्नु पर्ने हुन्छ होइन। त्यसै सुकर्म गरेर त अब त्यस्तो गर्न सकिँदैन भनिसकेपछि अब हाम्रो यी नहुन दिनको निम्ति चाहिँ तपाईँ हामी नै झोलेहरू नै हामी सचेत हुनु जरुरी हुन्छ। हामीलाई कस्तो खालको झोला बोकाउँदैछ होइन भनेर बुझ्नु जरुरी हुन्छ र त्यो झोलाभित्र के छ भनेर पनि जानकारी हुनु जरुरी हुन्छ। र खराब कुरा आफ्नो होस् कि पराई होस् होइन, भलै हामी मिडियामा आएर आफ्नो कुनै पनि पार्टीको विरुद्धमा होइन खुलेर बोल्न नसकौँ अथवा बोल्नु त्यो राम्रो पनि हुँदैन होइन। आफ्नो घरभित्रको कुरा बाहिर निकाल्नु राम्रो हुँदैन, तर घरभित्र बसेर बन्द कोठाभित्र बसेर चाहिँ ल यो चाहिँ गलत हो, यो चाहिँ हामीले सुधार्नै पर्छ, यो चाहिँ गलत हो, यसलाई हामीले बिल्कुल सुधार्नुपर्छ भनेर चाहिँ घमासान छलफल गर्नुपर्छ होइन। अब त्यो झोलाभित्रको खराब फाल्नको निम्ति, नत्र तपाईँ हामी होइन एउटा पक्षले विपक्षको विरुद्धमा होइन खिसीटिउरी गर्नु त त्यो छँदैछ, त्यसलाई लिएर। र त्यो भइराख्दाखेरि चाहिँ अब हामीले आफ्नो झोला भित्रको त्यो होइन नकारात्मक कुराहरूलाई हामीले निकालेर फाल्नुपर्छ भन्ने हो। र यसरी हामी जाँदै गर्दाखेरि अब उहाँहरूलाई त्यो कुकर्म गरेर आफ्नो नेता बनाइसकेपछि त उहाँले के गर्नुहुन्छ भनेपछि अब विदेशमा पनि घर घडेरी आफ्नो छोराछोरी विदेश पढाउनु पर्यो अथवा नेपालमा पनि एकदमै राम्रो स्कुलमा पढाउनु पर्यो भनिसकेपछि अब उहाँहरूले गर्नुभएको त्यो बाचाहरू, गाउँघरको स्कुल राम्रो बनाउँछु, स्वास्थ्य चौकी राम्रो बनाउँछु, बाटोघाटो राम्रो बनाउँछु होइन भन्ने कुराहरू, ती सबै कुराहरू बिर्सिनुपर्छ, किनभने त्यो सम्भव हुँदैन होइन। ऋणको बोझमा गएपछि त्यो कुराहरूमा हामीले गर्नु हुँदैन, किनभने अब त्यो ऋणको बोझ बोकेर उहाँ त्यो नेता बनाइदिएपछि त उहाँ त अब ठुलो भइजानुभयो, हाम्रो कुरै सुन्नुहुन्न। त्यसैले उहाँलाई हामीले सेवक बनाएर पठाउने हो भने चाहिँ हाम्रो सेवक बनाएर पठाउनुको निम्ति चाहिँ तपाईँ हामीले सम्भवतः तपाईँ हामीले व्यक्तिगत खर्चबाट हैन, प्रत्येक 5 वर्षमा हुने चुनावमा हामीले आफ्नो जनप्रतिनिधि आफ्नो पैसाले जिताउने हो र उहाँलाई सेवक बनाएर पठाउनु, ल तपाईँ यहाँ गएर चाहिँ यो काम गर्नुपर्छ हैन, यसरी गर्नुपर्छ, यसो हो भनेर चाहिँ आफ्नो गोजीको पैसा, आफ्नो मेहनतले कमाएको पैसाले उहाँलाई राम्रो गर्ने मान्छेलाई निर्वाचित गरेर पठाउनुपर्छ र ऊ सेवक हुन्छ हैन। नत्र भने तपाईँ हामी जहिले तहिले झोलेको झोले उहाँहरू नेता भइहाल्नुहुन्छ। नेता भएर गइसकेपछि उहाँले उहाँको आफ्नो स्टारडम गतिलो बनाइहाल्नुहुन्छ अनि हाम्रै कुरा सुन्नु छोड्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भित्रभित्र, त चुत्थाहरूलाई तपाईँहरूले यहाँ विकास गरिनस् त भन्नुभयो भन्यो भने त चुत्थाहरूलाई मैले खुवाएको होइन, खाजा खुवाएको, गाडी भाडा दिएको, यत्रो चाहिँ गरेको चाहिँ बाहिर नभने पनि भित्र मनमा भन्नुहुन्छ, त्यो हो तँलाई म देखाउँछु भन्ने त भनिहाल्नुहुन्छ। त्यसैले अब आउने दिनहरूमा होइन हाम्रो गाउँघरबाटै यी कर्महरूको सुधार गर्नुपर्छ भन्ने मेरो मनसाय हो। र हामीले एकले अर्कालाई अब झोले भनिबस्नु भन्दा होइन, एकले अर्काको खराब मात्रै, खराबी मात्रैको खेदो खनिराख्नु भन्दाखेरि हामी कसरी सुध्रिने त होइन, हामी कसरी परिमार्जित हुने भन्नेतर्फ हामी जानुपर्छ होइन। र झोले एकले अर्कालाई भन्नुभन्दा पनि होइन, हामी सबै झोले भए झोले हो, तर हाम्रो झोलामा भएको कुरा चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ तपाईँ हामीले प्रमाणित गर्नु सक्नु पर्दछ होइन। नत्र भने त एकले अर्कालाई झोले होइन खोले भनिबस्दाखेरि त्यसले समाजमा नकारात्मक असर पारिरहेको हुन्छ होइन। त्यसले विकास होइन विनाश गरिरहेको हुन्छ, त्यसले एकता होइन द्वन्द्व जन्माइरहेको हुन्छ होइन। अब हामी देख्छौँ हाम्रो राजनीतिक दलका ठुल्ठुला नेताहरू होइन, उहाँहरूको आक्रोश होइन, त्यो आक्रोश होइन, उहाँ दारा किटिएर खलखली पसिना बनाएर रातो रातो भएर होइन उहाँहरू दौडधुप गरिराख्नु, एकले अर्कालाई ल तेरो खत्तम, तैँले यो गरिनस् त्यो गरिनस् भनेर भनिराख्नु भएको हुन्छ होइन। तर त्यो सुन्दाखेरि उहाँहरूको त्यो एकले अर्कालाई आक्षेपहरू हेर्दाखेरि त्यो त्यति राम्रो देखिँदैन। अब उहाँहरू त्यस्तो वरिष्ठ मान्छेहरू भएपछि त्यस्तो त्यति निच शब्दहरू बोलिराख्दाखेरि उहाँहरूको त्यो उहाँहरूलाई त लाग्दो त्यो गजबै भयो भन्ने नै हुन्छ होला। तर अब हामीहरू साधारण मान्छेले हेर्दा पनि त्यो त्यति उचित हुँदैन जस्तो लाग्छ। र त्यसैले हामी अब सुध्रिन जरुरी छ होइन। तपाईँ हामी आजको दिनसम्म आउँदाखेरि होइन जति परिवर्तनहरू भए त्यसमा तपाईँहरूको योगदान छ होइन, तपाईँहरूको कारणले यी तन्त्र मन्त्रहरू आएको छ होइन। र यी कुराहरू भइराख्दाखेरि हामीले अब हाम्रो पालो होइन राम्रो गर्ने हो होइन। नेताले देश बिगार्यो भनिबस्दाखेरि तपाईँ हामीले नेता बनाएको हुनाले उहाँहरूले यस्तो कर्म गर्नुभएको हो। हामीले अब बनाउँदाखेरि सेवक बनाउने हो होइन। हामीले झोला बोक्दाखेरि सत्कर्म होइन को झोला बोक्ने हो, कुकर्मको झोलालाई फाल्ने हो। त्यसैले त्यो नकारात्मक सोचलाई परिवर्तन गरेर तपाईँ हामी अगाडि बढ्ने हो होइन। अब जसरी तपाईँ हामी राजनीतिक दलहरूको नेताहरूलाई गाली गर्छौँ होइन, त्यो हामी साधारण मान्छे पनि हिजो आज हेर्ने हो भने जसले पनि टिकटकमा पनि, रिलमा पनि, इन्स्टाग्राममा पनि, फेसबुकमा पनि होइन राजनीतिक दलको नेताहरूलाई नै गाली गरिराखेको देख्छौँ, फलानाले केही गरेन होइन। त्यो भन्छ नि, त्यो आफ्नो आँखामा भएको मुढा नदेख्ने अनि आफ्नो भाइको आँखामा भएको सानो छेस्का देख्ने भन्छ। त्यसैले तपाईँ हाम्रो आँखामा भएको त्यत्रो मुढा झिकेर फाल्नु जरुरी हुन्छ पहिला। र त्यसैले सत्कर्म गरौँ होइन।
एकले अर्कालाई लाउने आक्षेपहरू हामीले बन्द गरौँ र सत्कर्म गरौँ। तपाईँ हामी सबैले चाहेको एउटै कुरा हो होइन, समृद्धि। र त्यो चाहेको समृद्धि हो भने त्यस्तै बाटोमा लागौँ। र अब आउने दिनहरूमा कुनै पनि राजनीतिक दलको हामी झोला बोकिराख्दाखेरि हामीले हाम्रो झोलाभित्र असल कुराहरू भरेर बोकौँ होइन। एकले अर्कालाई झोले होइन भनेर गाली गरिराख्नु भन्दाखेरि एउटा मान्छेले के बुझ्छ भने आफूले बोल्ने कुरा त बोलिहाल्यो होइन, कसैको पोस्टमा गएर कमेन्ट गर्यो होइन, गाली गर्यो, त्यो देख्ने मान्छेलाई गजब लाग्यो होइन। तर मूल्याङ्कन गर्ने मान्छेले तपाईँ हाम्रो राम्रोसँग मूल्याङ्कन गरेको हुन्छ, यो मान्छेको विवेक यहाँ रहेछ भनेर होइन भन्ने कुराहरू त्यो बुझिन्छ। त्यसैले यो के भन्छ, यो पब्लिक खपतको निम्ति मुखमा जे आयो त्यो नबोलौँ होइन, कोसिस गरौँ आफूले आफूलाई सुधार्ने होइन। यो लोकतन्त्र अथवा यो गणतन्त्र छ भन्दैमा यो तन्त्रले लिएको विसङ्गति र विकृतिको विरुद्धमा हामी बोल्नु जरुरी हुन्छ। बोल्नु मात्रै होइन, कर्म गर्नु जरुरी हुन्छ र यसलाई हामीले कसरी हुन्छ सुधार्नु जरुरी हुन्छ होइन। त्यसैले यी कुराहरूलाई लिएर हामीले आजको बसाइमा यो झोले भन्ने शब्दलाई अथवा यो झोले भन्ने ट्यागको विषयमा मैले तपाईँहरूसँग कुरा गरेँ होइन। अब यो झोलेको विषयमा तपाईँहरूसँग मैले कति प्रश्न पार्न सकेँ भन्ने कुरा म तपाईँहरूलाई छोड्छु र मलाई आफ्नो व्यक्तिगत लागेको कुराहरू यो भिडियो मार्फत मैले प्रश्न पार्न खोजेको हो होइन। र आउने दिनहरूमा यो भिडियोहरू बनाउँदाखेरि होइन अब अझ धेरै म कोसिस गर्नेछु। हुन त मेरो चाहना यो युट्युब च्यानल चलाएर मनज्ञ यसमा चाहिँ आर्थिक आम्दानी गर्नु भन्ने चाहिँ होइन होइन। तर अब विभिन्न मान्छे सबैले चाहिँ नि अब सोसल मिडियामा बोलिराख्दाखेरि कराइराख्दाखेरि होइन आफू पनि केही बोलौँ न त होइन, आफूले पनि आफ्नो धारणाहरू केही राखौँ न त, कस्तो आउँछ रहेछ प्रतिक्रियाहरू भन्ने हिसाबले हो होइन। र त्यसैले तपाईँहरूलाई पहिला पनि मैले भनेको छु, म त्यति धेरै बोल्न जान्ने चाहिँ नि मसँग त्यत्रो धेरै क्षमता भएको मान्छे होइन। त्यो मैले प्रश्न तपाईँहरूलाई बताए पनि राख्नु पर्दैन, किनभने जति मसँग सङ्गत गर्नुहुन्छ तपाईँहरूले बुझिहाल्नु भएको छ यो मान्छेको क्षमता यति छ, यो मान्छेको खुबी यति छ भन्ने कुराहरू तपाईँहरूलाई प्रष्टै थाहा छ। त्यही पनि कति अब मलाई यसो झलक झुलुक देख्ने साथीहरूलाई यो मान्छे कस्तो चोर हो कि फटा हो होइन, गुन्डा हो कि डाका हो, यो के गर्नु खोज्छ होइन, यो सत्कर्म गर्नु खोज्छ कि कुकर्म गर्नु बेसी खोज्छ भन्ने तपाईँहरूको पनि कौतूहलता हुनसक्छ। र त्यसमा म आफ्नो यो भिडियोहरूमा क्रमिक रूपमा आफ्नो भनाइहरू राख्दै जानेछु। तपाईँहरूले फुर्सदमा सुन्नुहोस् अनि बुझ्नुहोस् कि म कस्तो मान्छे र के गर्न चाहने मान्छे भन्ने कुराहरू अधिकांश तपाईँहरूलाई म आफ्नो भिडियोहरूमा राख्नेछु। र अब हामी सधैँ यो खाडी मुलुकतिरै होइन रन्थनी हिँडेर पनि हुँदैन, कुनै न कुनै दिन आफ्नो गाउँघर फर्किनुपर्छ र गाउँघरमा बस्दाखेरि आफ्नो गाउँघरको पाटी पौवा चौतारीतिर होइन, अब 40 कटेपछि रमाउने त गाउँमै हो। अब गाउँमा रमाउँदै गर्दाखेरि अब यस्तै च्यानल मार्फत गाउँघरमा नै बसेर चाहिँ कति मान्छेहरूले होइन आफ्नो सफलता राम्रै कर्म गरेर आफ्नो सफलता चाहिँ बटुलिराख्नु भएको छ, गाउँघरमा खुसी नै भएर बसिराख्नु भएको छ, राम्रै आर्थिक आम्दानी गरिराख्नु भएको छ, राम्रै पेसा व्यवसाय गरेर बसिराख्नु भएको छ भने कसैले त्यो कुनामा बसिरहेको मान्छेले हाम्रो गाउँघरमा नदेख्नु सक्छ, अथवा राजनीतिक कर्मीहरू होइन अथवा कुनै पनि सामाजिक काम गर्ने व्यक्तिहरूको मार्फत पनि उहाँहरूको आवाज अथवा उहाँहरूको कुराहरू पनि ल्याउन सकिन्छ कि भन्ने हिसाबले पनि मैले यो युट्युब च्यानल खोलेको हो। र यसमा अब तपाईँको टघारो आलु हब नै मेरो युट्युब च्यानलको नाम मैले राखेको छु। र सम्भवतः तपाईँहरूलाई मैले पहिले पनि भनिसकेको छु, जीवन को कुनै न कुनै कालखण्डमा गएर हामीले कुनै न कुनै व्यवसाय गर्नुपर्छ होइन। विदेश बसाइमा सिकेको केही सिपहरूद्वारा आफूले जानेको सिपहरू यही च्यानलको मार्फत व्यावसायिक पनि म गर्नेछु भन्ने मेरो सोच र विचार हो। अब त्यो भोलि कतिसम्म त्यो सफल भइन्छ र कहिले सुरु गरिन्छ भन्ने कुराहरू पनि ले पनि अलिकति अर्थ राख्न सक्छ। र त्यसैले तपाईँहरूलाई ती यो भिडियो मार्फत अथवा यो मेरो च्यानल मार्फत ती गाउँघरका अधिकांश मान्छेहरूको पनि आवाज हामी होइन तपाईँहरूको माझमा म निकाल्न सक्छु। यदि अब परिस्थिति, अब समय, सबै कुराहरू मिल्दै गयो भने होइन, पोडकास्ट मार्फत। अब अहिले त म तपाईँको अब परदेशमा छु अनि आफू एक्लै बोलिराखेको भइन्छ होइन, आफ्नो मनको धारणाहरू तपाईँहरूलाई राखेको भइन्छ। तर भोलिको दिनमा अलिकति व्यवस्थित तरिकाले होइन अब पोडकास्ट नै चलाउनु पर्ने अवस्था आयो भने पनि होइन, अब त्यति बेला पनि अलिकति बोल्ने क्षमताको अभिवृद्धि पनि गर्नुपर्छ भन्ने हिसाबले पनि म सिक्दैछु र त्यही हो। त्यो हुनाले अब यो सिक्ने क्रमको मेरो भिडियोहरू छ होइन, तपाईँहरूले हेरिदिनुहोस् अनि मलाई सुझावहरू पनि दिनुहोस्, यो चाहिँ यसरी गर, यसरी गर, यसरी गर्दाखेरि राम्रो हुन्छ भनेर पनि भनिदिनुहोस् होइन भन्ने हो। र मेरो चाहना तपाईँहरूलाई लाग्न सक्छ, अघि पनि मैले भने यो चोर हो कि फटा हो, यो गुन्डा हो कि डाका हो, अथवा यो चाहिँ नि को हो के हो होइन भन्ने जतिले बुझ्नु भएको छ तपाईँले बुझ्नु भएको छ, नबुझ्नेहरूले बुझ्नु भएको छ भने मेरो भनाइ यति हो, सत्कर्म मेरो हो र सत्कर्मको म हो, यति भए पछि चाहिँ पर्याप्त हुन्छ जस्तो लाग्छ। त्योभन्दा अरू कुरा मेरो केही पनि होइन भन्दै आजको बसाइबाट बिदा माग्नु अघि तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म बिदा हुन चाहन्छु। अर्को हप्ताको बसाइमा सकेसम्म हाम्रो सामुदायिक विद्यालयको विषयमा, आफ्नै वडामा भएको केही विद्यालयहरूको विषयमा भिडियो लिएर आउने कोसिस गर्नेछु। मैले भनेको छु तपाईँहरूलाई, म समस्या देखाउँदिएँ मात्रै होइन, आफूले सकेको ठाउँबाट त्यो समाधान गर्ने कोसिस गर्छु होइन। नसके यसो गर्नुपर्छ भनेर सल्लाह दिन्छु, यो भएन त्यो भएन भनेर म अरूलाई आक्षेप होइन मात्रै लाउँदिनँ, अरूलाई आरोप मात्रै लाउँदिनँ होइन। सकेको आफ्नो तर्फबाट त्यो समस्याहरूको समाधान गर्ने कोसिस गर्छु। भलै आजसम्म सिनको भाँच्न सकेको छैन होइन, कुनै दिन लौरै भाँचौँला त्यो दिन आयो भने भन्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै आजको बसाइबाट बिदा मागे।